सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको ४३औं अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथा हरेक सोमवार र बिहिबार राति ९ बजेपछि युट्युब च्यानलबाट तपाई सुन्न सक्नुहुन्छ। हामीले अहिले बुधबार पनि सुन्ने लघुकथा सुरु गरेका छौं, तर बुधबारको सुन्ने लघुकथा डाक्टर विदुर चालिसेसँगको सहकार्यमा प्रसारण हुन्छ। यसरी सोमवार, बुधबार र बिहिबार राति ९ बजे अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट तपाईले सुन्ने लघुकथा सुन्न सक्नुहुन्छ र हरेक अंकमा हामी दुईवटा लघुकथाहरू लिएर आउँछौं। आज पनि मैले मधुस लघुकथा संग्रह बोकेर ल्याएको छु र यसभित्रका दुईवटा लघुकथा प्रस्तुत गर्छु। सुरुवातको चरणमा भैरहवाका डाक्टर कपिल लामिछानेको लघुकथा अब सुनाउँछु। सडक, सडक छेउमा चहुर, सडक र चहुरका बीचमा शालिग, शालिगका वरिपरि टुटेफुटेका गमला र क्रोनिक फोहोर, शालिगका गलामा सुकेको माला, चिसो सिरोटोले बेला बेलामा झुत्रिएको माला हल्लिँदा शालिगले सास फेरेको हो कि भनी भ्रम पर्ने। म त्यस्तो भ्रम पन्छाउँदै सडकको पेटीमा ठिङ्ग उभिएँ। हावाको थप्पडले मलाई पनि हान्यो। गलबन्दी तानेर कान छोप्यो, हात जाकेटको खल्तीमा घुसार्यो। फुटपाथमा दुईजना सँगै हिँड्दै थिए। मैले बनाएको शालिग, मैलो लुगा लगाएको एकजनाले भन्यो। एउटा चिल्लो गाडीमा एसीवाल हुइँकिँदै थियो, शालिगतिर पुलुक्क हेर्दै। सायद ऊ भन्दै थियो, मैले बनाएको शहीद। म चिया खाएर चिसो भगाउने निरर्थक यत्न गर्न थालेँ। मेरो आँखा शालिगतिरै थिए। उताबाट एउटी बुढी दाउरो टेकेर टुक टुक गर्दै आइन्। दाउराको भर गरी ढाड सोझो पारिन्, फेरि हिँडिन्। उनका आँखा शालिगतिर थिए, मात्र शालिगतिर। म चिया निथार्दै थिएँ। उनी शालिगको सामुन्ने पुगिन्। म हेरिरहेँ। उनले शालिगलाई पुलुक्क हेरिन्, तरक्क आँसु झारिन्। दाउराको भर पर्दै शालिगको अखेटोमा उक्लिन् र आफूले ओढेको पछ्यौरा हुत्याएर शालिगलाई ओढाइन्। पछ्यौरा मिलाइदिइन्। उनी जाडोले कुक्रुक्क परिन् अनि फेरि त्यही बाटो तताइन् जताबाट उनी आएकी थिइन्। म चकित परेँ। या आम्मै! मैले उनलाई रोकेर केही जान्न खोजेँ, तर तिनी पछाडि नफर्की लर्याङ लर्याङ गर्दै गइन्। मैले त्यही चियावालालाई सोधेँ, को हुन् तिनी? तिमीलाई केही थाहा छ कि? उसले चिया छान्दै भन्यो, बेला बेलामा कुन्नी कताबाट आइपुग्छे र मेरो छोरा भन्दै टपरीमा भातसात राखेर जान्छे, कहिलेकाहीँ फलफुल चढाएर जान्छे, छोरालाई भोक लाग्यो रे। कहिले त लुगा ओढाएर जान्छे, छोरालाई जाडो भो रे। आ, त्यस्ता बौलाइको कुरा पनि के गर्नु? ऊ उसै गरी चिया फेट्न थाल्यो। सुन्ने लघुकथाको यो लघुकथा आमा शीर्षकको थियो। मैले डाक्टर कपिल लामिछानेको लघुकथा वाचन गरेको थिएँ मधुस लघुकथा संग्रहबाट।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको दोस्रो चरणमा तपाईलाई फेरि स्वागत छ। हामी यो चरणमा फेरि अर्को एउटा लघुकथा लिएर आइपुगेका छौं। मधुस लघुकथा संग्रहभित्र संग्रहित राष्ट्रिय धुन अब मैले वाचन गर्ने कथाको शीर्षक हो। काठमाडौंका कमलमणि दिक्षितको कथा अब वाचन गर्छु। एउटा फ्रेन्ड्स क्लबको मिटिङ भइरहेको थियो। एउटा सामाजिक काममा चन्दा दिने कुरो उठेछ। अध्यक्षले घोषणा गरेछन्, 50-50 रुपियाँ मात्र एकजनासँग उठाउने कुरा छ। जो जो सोधिन चाहनुहुन्छ कृपया उठिदिनुहोस्। तर कोही उठेनछ। यस्तो हुन्छ भन्ने अध्यक्षलाई पहिल्यै थाहा थियो। त्यसैले उनले उपाय गरिसकेका रहेछन्। उनले हातले सानो इसारा गरे। पल्लोपट्टिबाट ब्यान्डले राष्ट्रिय धुन बजाउन थाल्यो। सबै जर्याक जुरुक उठे। तत्काल 2100 रुपियाँ उठेछ।
काठमाडौंका कमलमणि दिक्षितको यो लघुकथाको शीर्षक राष्ट्रिय धुन हो। हामीले आज सुन्ने लघुकथामा यी दुईवटा लघुकथाहरू सुनायौं। पहिलो चरणमा भैरहवाका डाक्टर कपिल लामिछानेको आमा शीर्षकको लघुकथा र दोस्रो लघुकथा काठमाडौंका कमलमणि दिक्षितको राष्ट्रिय धुन। यी लघुकथाहरूको वाचनसँगै सुन्ने लघुकथाको हामी अन्त्यतिर आइपुगेका छौं। तपाईँ पनि आफ्नो लघुकथा सुन्ने लघुकथामा वाचन गराउन चाहनुहुन्छ भने bulbulsahitya@gmail.com मा युनिकोडमा लघुकथा लेखेर पठाइदिनुहोला। हवस् त, 44औं अङ्कमा फेरि हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छौं। तपाईँको समय सुखमय रहोस्। नमस्ते।
सुन्ने लघुकथा।